अहिले चाहिँ हाम्रो चाहिँ आकाश दाइ आउँदै हुनुहुन्छ, श्वेताजी पनि आउँदै हुनुहुन्छ र म चाहिँ कान्छी भन्ने फिल्म हेर्नको लागि।
गणेश गिरी।
ठिक छ, तपाईँ कान्छीको प्रमोसनमा आउनु भएको छ होइन, तपाईँको फिल्मको प्रमोसन चाहिँ के भइरह?
मेरो फिल्मको प्रमोसन पनि व्यापक रूपमा भइरहेछ। जब मैले अरूको प्रमोसन गर्छु र खुदै मेरो फिल्मको प्रमोसन पनि अरूले गर्नुहुन्छ।
हो, अहिले पछिल्लो समयमा चाहिँ अब अलिकति कम प्रमोसन हो कि जस्तो लाग्छ पञ्चायत होइन, खास के हो अब के हो?
होइन, यो कस्तो छ भने न्युजहरू मिडियामा जाने न्युजहरू इन्टरभ्यूहरू गइरहेछ।
हजुर
अनि अब अरू बाँकी कुराहरू त अब हाम्रो लगत्तै प्रिमियर सो गर्दैछौँ हामीले काठमाडौँमा, स्पेसल्ली मान्छेहरू बोलाएर एक दुई दिनमा तपाईँहरूले थाहा पाउनु।
हजुर, बाहिर निस्किने मुफसलका पनि विभिन्न सहरहरूमा निस्किने,
अहिले त्यो एकदम हामीले प्लानिङ गरिरहेको छौँ, एकदम प्लानिङ गरिरहेको छौँ। अब यो दुई चार दिनभित्रमै डिसाइड गरेर हामी हेटौँडा, चितवन, पोखरा, बुटोल दुई चार ठाउँ हामी घुम्दैछौँ।
कस्तो खाले चलचित्र हो पञ्चायत?
एकदम अर्ग्यानिक भन्दा फरक पर्दैन, एकदम अर्ग्यानिक मुभी हो। तपाईँले झोला पछाडि चाहिँ अर्को नेपाली अर्ग्यानिक मुभी हेर्न पाउनुहुन्छ पञ्चायत।
तपाईँको आशा कस्तो छ पञ्चायत?
ए म एकदमै खुसी छु, किनकि अब जब अमेरिकामा जुन अवार्ड पनि हामीले पाइसक्यौँ त्यसबाट नै थाहा हुन्छ, प्रष्ट हुन्छ। हामी चाहिँ एकदम विश्वस्त छौँ, एकदम आशा छु म।
ल, यतिखेर कार्यकारी निर्माता पनि हुनुहुन्छ, हामीले देखिराखेका छौँ होइन।
एकदम
नमस्कार। हजुर, धन्यवाद सागरजी।
रविजी, यहाँलाई हार्दिक स्वागत छ। तपाईँ अहिले यो कान्छीको चाहिँ प्रमोसनमा आइरहनु भएको छ होइन, यसैबिच तपाईँको निर्माता गणेशजीसँग पनि हाम्रो जम्का भेट भयो होइन। यो अरूको चलचित्रको प्रमोसनमा हिँडिरहँदा तपाईँले आफ्नो चलचित्रको प्रमोसनमा कम समय दिया हो कि भन्ने चाहिँ गुनासो भइराखेको छ, खास के हो?
होइन, अब हाम्रो उद्देश्य के हो भने नेपाली फिल्म चल्नुपर्छ भन्ने। जस्तो श्वेताजीको फिल्म चलिरहेको छ राम्रो, भोलि श्वेताजीको फिल्म चल्यो भने त्यो अडियन्स त फेरि हाम्रो फिल्म पनि हेर्न आउँछ। हाम्रो उद्देश्य चाहिँ अब यहाँ नेपाली फिल्ममा उद्योगमा के छ भने बढी एउटाले अर्को दुरुपयोग गरी नचलोस् भन्ने उद्देश्य हो। तर हामी राम्रा नेपाली फिल्म सबै चल्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
राम्रा नेपाली फिल्म चल्नुपर्छ भन्ने उद्देश्य चल्नुपर्छ।
र हामी पनि अब लगभग आजैबाट नै भोलिबाट अब एकदम व्यापक पब्लिसिटीमा जानेछौँ चलचित्र पञ्चायतको।
हजुर, मैले यो कुरा चाहिँ मैले गणेशजीलाई पनि मैले भनेको थिएँ होइन। अब पञ्चायतको अलिकति कम प्रमोसन भयो हो कि भन्ने कुराहरू पनि आइराखेको छ। अब चैत 4 गते, 4 कि 2 भनौँ, 2 गतेबाट चाहिँ देशभर चल्दैछ होइन।
2 गते
अब तपाईँहरू चाहिँ प्रमोसनमा जुट्ने बेलामा होइन अलिकति आफैमा चाहिँ समय नदिया हो कि भन्ने कुरा छ, खास के हो?
होइन, हामी जस्तो हाम्रो एउटा भव्य प्रिमियर गर्नको लागि नै आज हामी चितवनमा विशेष गरेर पूर्व प्रधानमन्त्री प्रचण्डजीसँग हामीले समय लिएका छौँ होइन। अब सकेसम्म उहाँलाई नै एउटा चाहिँ प्रिमियरमा राखेर एउटा भिआइपी प्रिमियर देशको नेताहरू, व्यापारीहरू होइन, तपाईँ ठुल्ठुलो पत्रकारहरू, उद्योग वाणिज्यका मान्छेहरू, वरिष्ठ मान्छेहरू राखेर एउटा प्रिमियर गर्ने तयारीमा छौँ।
मैले अगाडि पनि भने देशका वरिष्ठ नेताहरू चाहिँ हामीले बोलाएर प्रिमियर सो गर्दैछौँ।
खास यो वरिष्ठ नेताहरूलाई चाहिँ राखेर चाहिँ प्रिमियर गर्नुको उद्देश्य खास के हो? प्रमोसनमा अलिकति टेवा पुग्छ भनेर हो या सिनेमाले नै त्यस्ता मान्छे खोजे हो?
अहिले प्रमोसनमा टेवा पनि पुग्छ र हाम्रो फिल्म भनेको विशेष गरेर अब बौद्धिक लेभलको मान्छेहरू जुन कमर्सियल मुभी नभनौँ होइन, एउटा आर्ट विश्व सामु जस्तो देखिहाल्नुभयो, अमेरिकामा अवार्ड पाइसकेको छ होइन। त्यसको लागि पनि हामीले चाहिँ अब देशको गण्यमान्य व्यक्तिहरूलाई चलचित्र देखाउने तयारीमा छौँ।
भनेपछि बौद्धिक वर्गको लागि मात्र बनाइएको फिल्म आम दर्शकको लागि चाहिँ होइन।
भने सबै लागि
यो त्यस्तो भन्नु मिल्दैन, यो चाहिँ सम्पूर्ण नेपाली दर्शकहरूको मुभी हो टोटल।
कमर्सियल मुभी होइन, कोही न जस्तो जुन रोना के अरे तपाईँको जुन इन्टरटेनमेन्ट फुल इन्टरटेनमेन्ट खोजेर आउने मान्छे जुन चाहिँ हुन्छ नि नर्मल फिल्म, त्यो हिसाबले उहाँले नपाउन सक्नुहुन्छ नि फेरि। तर चलचित्र त भनिहाल्यो, अब एउटा अवार्ड पाइसकेको छ, एउटा उत्कृष्ट अवार्ड पाइसकेको छ। अब यो एकदम ट्रेलरबाट यति ठुलो रेस्पोन्स आएको छ, कमेन्ट तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। अब हामी आजबाट नै एकदम व्यापक प्रचार प्रसारमा लाग्दैछौँ।
यो जस्तो हुन त तपाईँको गृह जिल्ला चितवन हो होइन, चितवनमा पनि भइराखेको छ र तपाईँ चितवनमा बसेर पनि ठाउँ ठाउँमा गरिरहनु भएको छ, तर पनि भनौँ न देशका लोकल ठाउँहरूमा गएर चाहिँ प्रमोसन गर्ने योजनाहरू छ कि छैन?
छ हामी देश दौडामा हिँड्ने, हामी लगभग एराउन्ड 22 गतेको आसपासबाट हामी देश दौडामा निक्लिँदैछौँ।
कहिलेबाट चाहिँ हिँड्नुहुन्छ? समग्र पञ्चायत कस्तो चलचित्र हो? के भन्नु खोज्यो पञ्चायत?
एउटा हरेक नेपालीले हेर्नु पऱ्यो, हरेक नेपालीको कथा।
हरेक नेपालीले के भएर हेर्नुपर्ने के छ त्यहाँ, गुदी के छ, विषयवस्तु के छ?
यो अरू बुद्धि त नखोलाउने, यो मैले अगाडि पनि भने यो अर्ग्यानिक मुभी हो, हाम्रो typical Nepali movie, organic movie.
हजुर,
यो एउटा गाउँले समाजमा गाउँले परिवेशको मुभी हो, त्यो भएर सम्पूर्ण नेपालीहरूले चाहिँ हेर्नुपर्ने मुभी हो।
हो। यो मुभी रिलिज भइसकेपछि गणेश गिरीलाई चाहिँ कस्तो स्थान देला?
म एउटा चाहिँ टोटल रूपमा अरू त मैले भन्दिनँ होइन, तर एउटा मेकरको रूपमा चाहिँ गणेश गिरीलाई इस्टाब्लिस गराउँछु।
ओके, तपाईँ मेकर कि नायक अथवा कलाकार?
म अहिले यो पञ्चायतमा चाहिँ म कलाकार भन्दा पनि बढी चाहिँ मेकर,
भनेपछि तपाईँलाई चाहिँ गणेश गिरी भन्ने बित्तिकै एज अ गुड मेकरको रूपमा चाहिँ चिन्ने होइन?
एकदम एकदम इस्टाब्लिस गराउँछ त्यो चाहिँ।
अन्तिममा यो जति पनि तपाईँलाई चाहिँ हेरेर बसिरहनु भएका तपाईँहरूका दर्शकहरू हुनुहुन्छ, उहाँले के भन्न चाहनुहुन्छ?
एकदमै चैत्र 2 गतेदेखि नेपाली चलचित्र पञ्चायत लाग्दैछ। हामीले एउटा सानो धेरै नै दुःख गरेर एउटा सानो मुभी बनाएका छौँ, एउटा अर्ग्यानिक मुभी, एउटा सामाजिक मुभी बनाएका छौँ। तपाईँहरू गएर चैत्र 2 गते नेपाली चलचित्र पञ्चायत हेरिदिनुहोस् र हाम्रो राम्रो नराम्रो कमेन्टहरू गरिदिनुहोस् भन्न चाहन्छु।